भेट भएछ फेरि यसको र मेरो चाहिँ।
कठोर बन्न पर्छ, निष्ठुरी बन्न पर्छ। आज परदेश हुनु बाध्य तिमीले आफै गर्दा भएको हो।
बोल्दै बोल्नुहुन्न त तिमीहरू। सो फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
सन्चै छ
सो गाइज, अनि आज चाहिँ म यसरी सजेर सबरेर कता जाँदैछ भन्नुहुन्छ होला।
ब्लगमा।
अनि आज चाहिँ म जाँदैछु काठमाडौँ। अनि नितु चाहिँ आज घरै बस्छिन्। नितु अनि अङ्कल अनि प्रतीक्षा बहिनी चाहिँ सबैजना घरै बस्छन्।
एलेक्स
अनि हामी चाहिँ म, मम्मी अनि सासु मम्मी, दिदी सासु अनि के अरे हाम्रो मम्मी अनि इच्छे, हामी चाहिँ सबैजना चाहिँ काठमाडौँ जाँदैछौँ।
हाम्रो मम्मी
एलेक्सलाई पनि लान्थ्यौँ, बट एलेक्सलाई चाहिँ योपालि लान मिलेन, किनभने एलेक्सको चाहिँ पढाइ छ।
मलाई
अनि सो उसलाई पनि लान मिल्दैन, किनभने उसलाई चाहिँ अब लान नमिलेको कारण चाहिँ के हो भन्नुहुन्छ भने उसको चाहिँ प्रेग्नेन्सी छ। अनि यस्तो बेला चाहिँ नितुलाई हामीले टाढाको बाटो हिँडाउनु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी नितुलाई चाहिँ नलाने निर्णय गरेको छौँ। सो राम्रोसँग बस, घर धान, अनि मलाई बेला बेलामा सपिङ गर्नलाई पैसा पठाइदिइराख है ल।
त्यस्तो होइन, मलाई बरु छोडेर जानु। अब यत्रो 5-6 दिन आउनुहुन्न नि त, 5-6 दिनसम्म फलफुल खान छुट्टै, अनि सब्जी खान छुट्टै, अनि अरू पकेट खर्च छुट्टै छोडेर जानु।
सो गाइज, मैले मोटीलाई पनि लान्छु भनेको थिएँ, बट नितुले गर्दा लान पाइनँ मैले, किनभने चाहिँ अब नितुले हेर्नु पर्यो।
त्यो मसँग छ
त्यो भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ महारानीलाई फेरि है।
अलरेडी छ।
सो त्यही हो। अनि आज चाहिँ 20 गते हेर्दा हेर्दा ए 20, आज त 20 हो। सो मेरो एक दिन अहिले गरेको भ्लग स्टार्ट चाहिँ भोलि आउँछ, हजुरलाई थाहा छैन भने भनिदिइहालेँ। कहिले चाहिँ फेरि आज गरेको आजै आउँछ है। अनि सो एलेक्स ल राम्रोसँग बस्छ है, हस् बाई, म जान्छु ल। सो ल राजेश भाइ राम्रोसँग बस्छ है, भेट्नुपर्छ है सिधै है। सो त्यही। अनि ल तपाईँ जाने कुरा त जाने कुरा
राखिदिएकोमा thank you.
अनि तपाईँ जानुहुन्न।
साह्रै नितो कुन राख्यो ओभर एक्टिङ है। ल राम्रोसँग जानु, अब म जान पाइनँ, दुःख मन नगर्नु, नरुनु।
किन त
सो त्यही हो गाइज, अनि म रजनी मम्मीलाई चाहिँ प्र्याङ्क गर्छु है त अब है। सो त्यही हो। अनि सबैजना रेडी भएर बाहिर निस्केर पनि बसिसक्नु भएको छ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फेरि तिनजना चट्ट हिरोनी। अनि के छ, आरामै हुन्छ?
ठिक छ।
आरामै हुनुहुन्छ? तपाईँलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ हो?
खै देख्यो होला नि कता।
मोटी बहिनीको बर्थडेमा आउनु भएको थियो?
अँ, मोटीको बर्थडेमा आएको।
ए भ्लगमा पनि आउनुहुन्छ क्या हो क्रेजी मोटीको?
अँ,
तपाईँ ए कहिले कसो आउनुहुन्छ?
कहिले कस्तो तपाईँ हस्ताको
कहिले?
सधैँ आउनुहुन्न?
बुढी हो?
अँ,
अनि हस्तव्यस्त कता अन्त?
जागिरतिर, जागिरमा जानु।
ए हो र। नमस्कार मम्मी। काठमाडौँ आज मम्मी हामी सबै जाँदैछौँ। अनि मुना मम्मी चाहिँ जानुहुन्न अरे बिचरा। मैले जाम भनेको मम्मीलाई कतिचोटि प्रयास गरेर, तर मेरो मम्मी नजाने भन्नुभयो। किन नजाने मम्मी तपाईँ?
जानै मन नलाएर।
अनि तपाईँ जानुहुन्न हामीसँग घुम्न? सो त्यही अनि मम्मी चाहिँ जानुहुन्न। मम्मीलाई बिचरा कतिचोटि चाहिँ जाम भनेर हामीले फोर्स गरेको थियौँ, तर ईश्वर अङ्कलले चाहिँ नजाऊ मेरो बुढी, यस्तो बेला तिमी हिँड्नु हुँदैन बच्चा बोकेर, सानी छिन् सानी छोरी पनि भनेर भन्नुभयो। अनि त्यही भएर मम्मी नजाँदै। तपाईँ जाँदै हुनुहुन्छ कि नजाँदै हुनुहुन्छ खास यो?
म जाँदैछु, फ्लाइटमा जाँदैछु म चाहिँ।
ए फ्लाइटमा?
हजुर,
हामीसँग गाडीमा जानुहुन्न तपाईँ? किन नि?
म फ्लाइटमा सर र 20 मिनटमा पुग्छु नि त, किन अहिले 6, 8, 9 घन्टा किन लस गर्ने? म चाहिँ फ्लाइट।
ए देख्न सक्नुहुन्छ मम्मीले पनि ड्रेस लगाएर रेडी भइसक्नु भएको छ। हामीसँग मुना मम्मी पनि जाँदै हुन्छ, रजनी मम्मी चाहिँ। अनि सो रजनी मम्मी चाहिँ यहाँबाट हामीसँग गएर अनि काठमाडौँ गएर चाहिँ यताउति गरेर चाहिँ मम्मी चाहिँ बिचरा त्यति घुम्न पाउनुहुन्न, किनभने मम्मी चाहिँ आज काठमाडौँ जानुहुन्छ। अनि भोलिको चाहिँ बिचरा मम्मीलाई उहाँ काठमाडौँ बस्ने टाइम लस हुन्छ अरे क्या। अनि त्यही भएर चाहिँ मम्मी भोलिको फ्लाइटमा आउँदै हुनुहुन्छ होइन फेरि।
हजुर,
सो त्यही होइन, हामी 6-7 दिनको लागि सबैजना जाँदैछौँ। हामी मम्मी जाँदै हुनुहुन्छ, अनि यता फेरि अर्को मम्मी जाँदै हुनुहुन्छ। अनि ए यिनीहरू त जानुहुन्न होइन नि, यता त ब्याक हो। नजानीसम्म यति नै हो गाइज। अनि हामीले भाइलाई पनि पछ्याएको भ्लगमा देखेको थियौँ, चिने चिने जस्तो लाग्छ मलाई। अनि तपाईँलाई त मैले कहाँ त देखेको छु क्या।
यतै लेक साइडतिर देखेको।
ल ठिक छ ठिक छ, ल सामान झिकौँ अब झ्यापझुप है। सो त्यही हो गाइज। अनि हाम्रो चाहिँ अब सबैभन्दा मेन मुख्य मान्छे चाहिँ यहाँ हुनुहुन्छ बिचरा, बोयफ्रेन्डसँग बोल्दै हुनुहुन्छ दिदी साथीसँग।
बोयफ्रेन्डसँग होइन कि साथीसँग, मेरो बोयफ्रेन्डै छैन।
अनि यो त हिजो मन परेन भन्नुभएको थियो, त्यो के हो?
ऊ आज त्यो लाग्यो के
अँ क्या हिजो त झगडा गर्दै हुनुहुन्थ्यो यसको लागि।
ब्ल्याक एन्ड व्हाइट खोजेको थिएँ, पाएन, अब यही लिएर जानु पर्यो।
ए देख्यौ नि बुढी, तिम्रो हरेक चिज मन पराउँछन् क्या दिदीले, देख्यौ नि लास्ट चिज हुन्छ क्या।
मेरो बुढा झर्नाले मन पराउँदैन।
त्यस्तो होइन होइन दिदी,
मजाक गरेको, मजाक गरेको, मजाक।
कति पाप बोल्छ है यो धर्म सङ्कट के।
होइन, अरू सबै मेरो मन पराउँछ
यसलाई काठमाडौँ लिएर जानु पर्छ डुबाउन, गण्डकी सण्डकी छ कि
गण्डकीमा हेर्नु त जाने बेला पनि मेरो दिदी के छ कस्तो छ छैन।
होइन। तँलाई त मुक्तिनाथमा लड्डु बारेर पठाउनु पर्छ। किन भन्न? किनकि तैँले धेरै पाप गरिस्। के पाप भन्न? केही नि गरिस्।
सो त्यही हो गाइज। अनि अब लगेज पनि सब हिजो नै प्याक गरिसक्नु भएको थियो। अनि सो सानो लगेज नै प्याकिङ भएको छ, तर बट एउटामै भएन र सबै। सो नत्र यो चाहिँ लान नपाए आनन्द हुन्थ्यो क्या, यो ठुलोमा मात्र।
यो त मम्मीको, बर्गाट मम्मीको।
ए बर्गाट मम्मीको, सो बर्गाट मम्मीको लगेज यो चाहिँ नितो भन्दा चाहिँ निर्ता दिदीको लगेज यो है। सो मेरो लगेज चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। अब मेरो चाहिँ फेरि डिस्कस परिहाल्यो भने फेरि यस्तो हुन्छ। मेरो लगेज चाहिँ एउटा चप्पल छ दिदी, यसो यो कपडा लिउँ है, अनि यहाँ एउटा सर्ट छ, त्यति अरू केही पनि छैन मेरो। ल राम्रोसँग जाऊ है है। सो त्यही हो गाइज, अनि अब चाहिँ निस्किन पर्ने हुन्छ। अनि एलेक्स हेर त कति माया गरिन् मम्मीले जाने दिनमा यहाँमा, किन नलगाएको तपाईँले एलेक्सलाई?
एलेक्स स्कुल छ नि,
ए धेरैको गुनासो के गाइज है। अब रजनी मम्मीले चाहिँ एलेक्सलाई कता लिएर हिँड्नु खोज्नुभन्दा खालि इच्छालाई
होइन के एलेक्सको स्कुल छ अनि स्कुल बिगार्न भयो भनेको के, नत्र त लगिहाल्थ्यौँ नि हामीले।
गाइज आफ्नो बुढालाई फोन हान्दै हुनुहुन्छ। बुढालाई फोन हानेर अब पैसा मगाउनु पर्यो, कटकटे नोट, अब गाडीमा तेल छैन। मेरो मम्मी फेरि यस्तो बुझाएकी छिन् कि है मम्मी, जिल्ला बाई छु, बाई बाई।
गाइस अनि अब चाहिँ हाम्रो बिदाई गर्ने समय भयो, किनकि टाइम चाहिँ धेरै गइसक्यो। बिहानबाट चाहिँ अब रेडी हुने यताउति गर्दा टाइम लाग्यो नि त, अनि त्यही भएर चाहिँ अलिकति ढिला ढिला भयो। बट अब चाहिँ निस्किने बेला भयो। सामान देख्न सक्नुहुन्छ यहाँ।
लगेज रेडी भएको छ। इच्छा म्याडमको लागि चाहिँ हामीले एउटा लगेज राखिदिएको छौँ है।
इच्छा म्यामको लागि चाहिँ स्पेसल लगेज।
बाहिर जाँदै हुनुहुन्छ दिदीसँगै।
यो लगेज पनि अरिजिनल इच्छा त। ल लिएर जानु सर।
इच्छालाई घुमाइदियो भने त बाहिर।
डोराउन दिँदा कति मजाले डोराउँछ।
लक्नु हुँदो रहेछ त।
बाई इच्छा।
उहाँको लगेज कुर्नामा बस्नुभएको छ गाइस।
बाई बाई म्याडम, बाई बाई। डप्पु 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 डप्पु।
के मेरो चाँदीको अङ्कुर ब्यागमा हालिदेऊ लगेजमा।
सो त्यो गाइज, अनि सब रेडी भइसकेको छ सामानहरू चाहिँ दिदीको यता देख्न सक्नुहुन्छ।
त्यो ब्यागमा हाल्नु
सो हाम्रो चाहिँ यति ठुलो लगेज छैन है। अब के गर्ने, हामी त अब ट्याक्क झोला बोक्नु सर,
आउँदैन।
त्यही हो। अनि अब चाहिँ दिदीलाई बिदाई गर्नुपर्ने हुन्छ, ढिलो पनि भइसकेको छ आज।
खै यहाँ भयो
सो हामी यहाँ चाहिँ नितुले बिदाई गर्छन्, हामी चाहिँ काठमाडौँमा हो दिदीलाई फेरि बिदाई गर्ने।
ए मैले मात्र हो।
हामी त जाँदैछौँ के अरे।
हामीले त उहीँबाट गर्छौँ नि।
ला दिदी पहिला यो चाहिँ लोटामा राखेको
आउनु नि,
मम्मी यता बाहिर आउनु क्या।
दुईटा यताको लोटामा दुईटा
भित्रै आउनु, भित्रै आउनु,
यता आउनु।
भित्रै आउनु।
भित्रै आउनु, कता भित्र आउने हो?
यात्रा राम्रो होस्। सबै गर्नु के गर्नु त्यसलाई के गर्नु। पहिला मम्मीले हो नि,
ए आउनु मम्मी आउनु।
मम्मीले
मम्मी आउनु।
सानो मन नगर, छोरा जस्तो बुद्धि भएको मान्छे प्याचा प्याचा रुने होइन जति बेला पनि। मर्दैन भएर तिमी त छोरा जस्तो हो नि त, छोरी जस्तो कहाँ हो त नि। प्याचा प्याचा रुने उस गर्ने, अलिक कठोर बन्न पर्छ, निष्ठुरी बन्न पर्छ। आज परदेश हुनु बाध्य तिमीले आफै गर्दा भएको हो। आज तिमीले धेरै पढ्या भए, गाउँमै केही गर्छु भन्या भए अब हामीले नगराउने होइन, धेरै गरेको हो। तिमी आफैले गर्दाखेरि आज परदेशिन बाध्य भएको हो। तर पनि केही छैन, ठिकै छ। अब राम्ररी गर्ने
ल मैले लगाइदिएँ।
खाता तिमीले ओढाइदेऊ, हामीले उतै ओढाइदिन्छौँ।
हाम्रो चाहिँ लगाइदिनु।
नरो दिदी बहिनी राम्रो हुने बाटो लाएर हिँड्दाखेरि हामी आमा हो, आमाले त कमजोर बुहारी भएको नि तिम्रो झन् आफै बच्चाहरू रुन्छौ।
रुन हुँदैन त्यसरी, कहिले पनि रुन हुँदैन। राम्रो बाटो राम्रो साइड गरेर राम्रो ठाउँमा जान लाउनु भयो, एकदम कठोर भएर धेरै बुझ्ने मान्छे भएर कहिले पनि अब हुँदैन। त्यहाँमा त फर्स्ट टाइम जान लाउनु भयो, नरमाइलो लाग्यो होला। उहाँ गएपछि यताउति रहन सबै बुझेपछि त्यस्तो लाग्दैन। बाबा मम्मीहरूको दुःख बुझेर राम्रोसँग गर्नु। अब छोरी होइन छोराको गरेर हिँडेको छु अगाडि लाएर भनेर सम्झिनु, कहिल्यै दुःखी नहुनु। जहाँ हिँड्नु खुसी भएर मुहारमा हाँसो कहिले पनि नचुकोस्, सधैँभरि राम्रो होस्।
मम्मीको दुःख बुझेर राम्रोसँग गर्नु, कहिले पनि दुःखी नहुनु।
दही नै दही, गुलियै गुलियो।
राम्रोसँग जानु, मन कति नदुखाइकन है।
नरोइकन बलियो मुटु गरेर
त्यस्तै हो सबैको।
तर यस्तो होइन नि बाबु, यो कठोर थियो अहिले यस्तो भएको के यो?
थोरै खुवाइदियो हुन्छ।
ल दिदी
दिदी बहिनीमा त होला नि, अब हामीले त टिका लगाइदिया छैनौँ कि।
सधैँ अघि बढ्नु, जीवन निकाल्ने सधैँ टाढो शिर गरेर हिँड्नु मम्मी बाबाको।
के हो यहाँ निस्किन लाग्यो बल्ल, अब निस्किन लाग्यो खै।
सबै भयो,
भयो म त।
म जाँदैछु। मलाई खाता नि, उहाँ नि आउँदै हुनुहुन्छ अर्को महिनातिर।
कहिले म त के गर्छु, लाग्नै दिएन मोबाइल।
कहिले दुबई नआउनु अर्काको ठाउँमा। मम्मीलाई फोन गर्नु,
मलाई कल गरिराख है।
छोरी छोरा छोरी भयो साथमा कोही भइएन।
ल
नरुचेर युज नगर, चिजको ठाउँ छ, आफ्नो ख्याल गर है।
बे ल अब
गएको है म।
फोन गर्छु।
ल
दिदी विदेश जानु न तपाईँ?
सपना देखिरहेको
म त उठेर आएको भर्खरै। अनि हस् हुन्छ।
राम्रोसँग बस है, नानीको ख्याल गर।
यसरी बस्छु न दिदी म।
काली जाँदै बोकेर हाल।
कहाँबाट ए गाडी त्यताको रहेछ।
आखिर पहिला भेट।
ए सुत्ने कुरोमा आउँछ तँलाई यसरी बिराउने कि लाजबाट रहेछ
राम्रोसँग बस है, आफ्नो ख्याल गर। अवस्था आफ्नो ख्याल गर, चिसोमा धेरै खेल्न हुन्न टाइममा।
ल मम्मी यो लिएर जा।
तपाईँ चाहिँ आफ्नो ख्याल गर्न, हामीलाई त बाबा आमाले
राजेश ल हिँड न, यतिको ज्ञानी बुद्धिमानी।
बाबु मोबाइल देऊ मलाई, म चाँडै आइहाल्छु नि।
आफ्नो ख्याल गर्नु।
ल आफूले है, आफ्नो ख्याल गर राम्रोसँग।
ल गाइस अब चाहिँ निस्किन लाग्यो। अनि अब यहाँ दिदी बहिनीको आज अब अन्तिम भेट यहाँ चाहिँ। अब दिदी चाहिँ हामी चाहिँ काठमाडौँमा हुन्छौँ दिदीसँग, बट नितु चाहिँ हुँदैन। अब यहीँबाट नितुको बिदाई चाहिँ।
राम्ररी जानु।
ल ल पिर नगर, म आउँछु तँलाई भेट्न फेरि पनि। आफ्नो ख्याल गर है।
मम्मी सामान
सो त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। बुहारी है, बाई बाई।
मोबाइल ल्याऊ, मोबाइल ल्याऊ मलाई।
हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ।
आफू रमाएर जाने, हामीलाई रुवाएर जाने। अब यो मोबाइल नलैकन हुँदैन यहाँनिर फेरि होइन।
अब मेरो पनि दिन आउँछ नि, मेरो त्यही एयरपोर्टमा बाँकी रहेछ।
अब यस्तो भयो मोबाइल फेरि अब सबै ढुकुटीलाई फोन गरिदिनुपर्छ।
ल हिँड्नु क्या, नितुले दिन्छु नि। सो त्यही हो, अब चाहिँ निस्किन पर्ने हुन्छ गाइस। अब बसेर धेरै बसेर नि काम छैन, अब ढिलो भइसक्यो।
जान्न त्यो गाडी सानो
ल आउनु।
ब्याग लगाइराख। एलिस खाली खुट्टा किन हिँडेको तिमी यहाँ फेरि? ए मेरो ब्याग सानो ब्याग झिकेर राखेको थिएँ नि, त्यो ल्याउनै बिर्सेछु।
ऊ हातमा।
राजेश ए यही ब्याग लान्छु भनेर
झ्याप हो क्या?
यतापट्टि अगाडि बस्ने होला नि यो बेबी फेरि।
ऊ गाडीहरू आहा।
अब यता अघि बस्ने, अघि यता।
फेरि गाडी रहेछ, हेर न त्यहाँ निस्किरहेको रहेछ। यो त झिक्दै।
ल ल आन्टी बाई, टेक केयर। राजेश ल काले ल बुहारी आछ बस। के
बाई, राम्रै जाऊ है, मलाई मिस गर है, भोलि आऊ है।
बाई छु। ल बाई।
बाई।
बिग्रेको इमर्जेन्सी लाइट, बिग्रेको स्टिलको भाँडाको टुटी, बिग्रेको मोटर, मोटरसाइकलको बिग्रेको ब्याट्री, बिग्रेको ग्यासको रेगुलेटर, इन्भर्टरको बिग्रेको
जानु है।
बस है काले, हेर अब घर है हुन्जेल है, त हुन्जेल हेर, अब म आएपछि म हेर्छु कि।
ब्याट्री, बिग्रेको रन्डा मेसिन, बिग्रेको विदेशी लाइट, बिग्रेको मोबाइल।
ल सो त्यही हो, अब चाहिँ निस्केको हामी चाहिँ। मम्मी पनि रेडी हुन्छु भयो, अनि मम्मीहरू पनि यता रेडी, दिदी पनि रेडी भइसक्नुभयो। सो अब चाहिँ निस्किन पर्ने हुन्छ।
त्यो पानी राख्ने ठाउँ छ र सम्झिनु, यो पानीलाई त्यति राख्नुपर्छ कि अब।
ल दिदी जाउँ हामी, दिदी जाऊँ। बोल्दै बोल्नुहुन्न त दिदी म्याम।
म गएको है।
इच्छाले फेरि बाई रे। सो त्यही गाइज, अब चाहिँ हामी निस्किसक्यौँ काठमाडौँको लागि। अनि दिदीबहिनीको नि बिदाई भयो अब यहीँबाट, हाम्रो चाहिँ उता काठमाडौँबाट हुन्छ। सो अब चाहिँ हामी बेलुकासम्म पुगिन्छ होला, किनभने आज हिँड्न अलिक ढिलो हिँड्ने हो, म चाहिँ अलिक ढिलो उठेँ भनौँ न। अब उठ्न त म छिटो उठेकै थिएँ क्या, सासु मम्मी मम्मी यिनीहरू अलिक ढिलो उठ्छन् कि झ्याउलाउँछ मलाई है। अब
सम्झिनु, यो पानीको त्यहाँ राख्ने ठाउँ छ हेर्नु।
सरी गाइज, फेरि सासु मम्मी र मम्मी चाहिँ आज अलिक ढिलो उठ्नु भएको थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो, नत्र भने चाहिँ म अब छिटै उठेको थिएँ यताउति गरेर, बट अब त्यस्तै भयो।
हामीलाई दोष लाएर छोडिदिनु भयो हजुरले। अब हामी उठ्दाखेरि म र सम्झिनी उठ्दा 5:30 भएको थियो। कसैले पत्याउँदै पत्याउनु
त बिहामा 7:30 5 बजी उठ्नु भएको थियो मम्मी?
5:30 बजी उठेर नुहाइधुवाइ गरेर चिया 2-3 कप खाइ भ्याएर भात तरकारी पाकेर हामी रेडी भएपछि हजुरलाई कुरेर बस्दाखेरि यति बेला भएको।
ल ठिकै छ, केही भएन, ढिलै भए पनि पोखरा बाबाई। अब चाहिँ welcome to Kathmandu. अब चाहिँ हामी काठमाडौँ आउँदैछौँ। अनि सो अब दिदीलाई चाहिँ त्यहाँबाट काठमाडौँ छोडेर चाहिँ, अनि काठमाडौँबाट अब दुबईको लागि छोडेर अनि हामी चाहिँ घर फर्किन्छौँ। मैले चाहिँ अघि बाटोमा चाहिँ एउटा पनि भिडियो बनाउनु पाइनँ, किनभने मेरो मोबाइलबाट गीत बजाउने हो नि त सबै, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु पाएको थिइनँ। अनि हाम्रो इच्छा चाहिँ मेरो अगाडिको सिङ्गिङै भाँचिदिए इच्छाले चाहिँ सबै मेरो भाँचेर नराम्रो बनाइदिए। सो त्यही हो गाइज। अनि हामी चाहिँ अहिले चाहिँ ट्याक्कै मुगलिन आइपुगेको छौँ। अनि मुगलिनमा चाहिँ मिठो मिठो चटपटे होइन टक्क पारामा। सो त्यही हो, जे होस् आजको राइड चाहिँ एकदमै मजा भइरहेको छ। बट मम्मीहरू चाहिँ सुत्नु भयो नि त, मम्मीहरू सुतेपछि अल्छी लाग्दो रहेछ कि एक्लै चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब चटपटे खाएर चाहिँ सबैजनालाई फ्रेस टक्क टिक्क बनाउँछु भन्ने सोचिरहेको छु। त्यही हाम्रो दाइ चाहिँ यहाँ चटपट बनाउँदै हुनुहुन्छ मिठो मिठो। मम्मीलाई पनि टक्क पिरो पिरो खानु मन लाग्यो। सो हामी चाहिँ जहिले पनि मुगलिन आयो भने चाहिँ चटपट मात्र खान्छौँ, अरू केही पनि खाँदैनौँ। अब यहाँभन्दा अलि माथि गइयो भने चाहिँ चियाहरू अलिअलि खानु पर्ला, बट अहिलेको लागि चाहिँ चटपट नै ठिक छ। मेरो पालो मालु जो म मालु भन्छ, मेरो फेरि ज्यान अड्केको छ यसमा। अब चाहिँ यहाँ चटपट फेरि पनि आइसकेको छ, मैले एकचोटि फेरि चटपट थपेँ। अनि सो एउटा फ्रुटी, किन भन्दाखेरि अब यो पिरोसँग गुलियो गुलियो पनि खान छुट्टै मजा हुन्छ नि त। अनि सो त्यही हो, हामी चाहिँ अहिले ट्याक्कै मोगलिनमा छौँ। अनि मेरो बुढीलाई पनि miss you miss you miss you धेरै, किन भन्दा म अब 6-7 दिन आउँदिनँ, अनि मेरी मायालुलाई पनि भनेर भन्दिनँ, ठिकै छ। सो त्यही हो गाइज। अनि जे होस् भनौँ न मुगलिन आइयो। अब चाहिँ यहाँबाट हामीलाई यताउति गरेर 2-2.5 घन्टा यताउति गरेर लाग्छ होला, 3 घन्टा म्याक्स राखौँ न। अनि सो त्यो गाडी पनि त्यति फोहोर भएको छैन अहिले चाहिँ। जे होस् नेपालको बाटो चाहिँ एकदमै परिवर्तन भएको छ, एकदमै राम्रो भएको छ। कुनै कुनै ठाउँमा चाहिँ अझै पनि बनेको छैन, नत्र भने लगभग लगभग सबै कम्प्लिट भइसकेको छ है। सो त्यही अब यति चटपट खाएर चाहिँ हामी यहाँबाट सर काठमाडौँको लागि निस्किनु पर्ने हुन्छ गाइज है। सो त्यही अन्त आम्बो जे होस् ट्रक अझ राति राति हेर्नुपर्छ गाइज, यस्तो कुद्छ यस्तो कुद्छ नि आमामामामामा। सो अब चाहिँ हामी यहाँ निस्किसक्यौँ मुगलिनबाट चाहिँ। यहाँबाट काठमाडौँ चाहिँ अब कति छ भन्नुहुन्छ भने 105 किलोमिटर छ अझै यहाँबाट काठमाडौँ 105 किलोमिटर रहेछ गाइज।
काठमाडौँ
अब धेरै टाढो त होइन, बट जे होस् यहाँबाट 105 किलोमिटर भनेपछि सो अब हामी बिस्तारै बिस्तारै गयौँ भने पनि 3.5 घन्टा त्यस्तै त्यस्तै लाग्छ, त्यहाँबाट चाहिँ हामी काठमाडौँ पुगिन्छ गाइज है। सो त्यही अब चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ यहाँबाट चाहिँ। सो राम्रो त वहाँबाट पनि सबै क्लिन नै थियो, बट अलिकति धुलो उठ्थ्यो क्या गल्छीबाट।
गल्छीबाट चाहिँ अलिकति खराब छ अरे क्या।
कहिले भनेको
होइन, सबैले भनेको पनि म अस्ति जाँदा पनि थाहा थियो कि एकदमै अलिकति धुलोहरू उडिरहेको छ, बनाउँदैछ नि त बाटो, त्यही भएर दिउँसो बन्द गर्न नमिलेर अनि रातिको 2-3 घन्टा 4 घन्टा चाहिँ बन्द गराउनु।
सो गाइज अनि यता यो दमौली डुम्रे कटेपछि अलिकति यो जुन यति भाग छ नि हल्का गर्मी रहेछ क्या, त्यो भएको कारणले गर्दा चाहिँ म टी सर्ट पनि खोलिदिएँ, एकदमै गर्मी छ।
पानी खाने हो।
भर्खर अब चाहिँ बल्ल मलेखु पुग्न लाग्यो। सो एकैछिन चाहिँ लगभग लगभग कति 10 मिनट जति चाहिँ हामी जाममै परिरहेको थियो। अनि जाम परेर बल्ल जाम चाहिँ कटियो गाइज फाइनल्ली है। सो त्यही अनि यो ट्रकहरूले चाहिँ एकदमै जाम बनाउने क्या, सबैभन्दा दिउँसो एकदमै धेरै जाम बनाउने ट्रकले रातिले।
राति पनि ट्रकहरूले हुन्छ जाम बनाउँछ।
होइन ट्रक राति त हिँड्न पाउँछ भनेर उतो गर्थ्यो, बट दिउँसो हिँड्न पाउँदैन भन्थ्यो। फेरि अहिले त अब हिँडेको खोइ मलाई पनि त्यति आइडिया चाहिँ छैन। अनि हाम्रो म्याडम चाहिँ उहाँ फेरि कोक खान पाउनु भनेर रोको रोइ रोको रोइ हुनुहुन्छ। किन ल्याउनु भएको हो?
एउटा फुर्ती भ्याउनु भयो, एक भाँडा दुध भ्याउनु भयो।
अनि अब चाहिँ हामी ट्याक्कै काठमाडौँ चाहिँ आइपुग्नु लाग्यौँ। अब चाहिँ हाम्रो जम्मा 1 घन्टाभन्दा चाहिँ काठमाडौँ आउँछ। अनि काठमाडौँ आउने बित्तिकै चाहिँ अब चाहिँ हामी चिया खान लाग्यो। अनि सो आज चाहिँ मैले दुध चिया खान्छु, किनभने अरू दिनमा चाहिँ सधैँ मैले कालो चिया खान्थेँ, बट आज चाहिँ दुध चिया खानुपर्ने हुन्छ। अनि सो गाडी चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ। अनि सो अब यहाँबाट चाहिँ हामीलाई काठमाडौँ पुग्न चाहिँ यताउति गरेर 1 घन्टा जति लाग्छ। अनि उहाँ चाहिँ गाडीमा मजाले सुतेर यहाँ सबैलाई थर्काउनु भएको, बिचरा मम्मीलाई अघिबाट थर्का थर्कै छ।
खाना मागेको मागे अनि थर्काएको थर्काइ।
बाबालाई
बाबासित बाबालाई नि
थर्काउने? सो त्यही हो। अनि अब चाहिँ हाम्रो चिया यहाँ देख्न सक्नुहुन्छ टक्क है, दुध चिया सबै पुग्यो धन्य। यो दुध चिया चाहिँ मैले यस्तो धेरै पछि खाएको क्या साँच्ची हो।
आँगन आँगन यहाँको के गराउनु कस्तो राम्रो के दा, हाम्रो घरको जस्तै के
यो हेर्नु न ट्याक्क आँगन धुलो।
त्यति धुलो पनि नहुने होइन बाबा।
अब त यो बाटो बन्यो नि त, बाटो नबनाउन्जेल त लास्टै गाह्रो हुन्छ तर यहाँ त। सो गाइज अनि हामी चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ आइसक्यौँ फाइनल्ली। अब चाहिँ टक्क पारामा। अनि सो ज्वाइँ चाहिँ हल्का बिरामी हुनुहुन्छ अरे, अनि त्यो भएको कारणले गर्दा ज्वाइँ चाहिँ हामीलाई लिन आउनु हुँदैन होला। सो आउनुभयो भने चाहिँ हामीलाई चाहिँ रन्जित दाई लिन आउनुहुन्छ होला है। हेरौँ, रन्जित दाई पनि फेरि उहाँ त्यति टाढाबाट आउनुपर्छ। सो कसैको नजिकै छैन फेरि काठमाडौँमा। अनि फेरि हामीले चिनेको भनेको रन्जित दाई ज्वाइँहरू मात्र हुनुहुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै मान्छे चाहिँ हुनुहुन्न हामीले चिनेको चाहिँ। सो त्यही हो। अनि यहाँ चाहिँ काठमाडौँ देख्न सक्नुहुन्छ। काठमाडौँमा चाहिँ आज त्यति धेरै जाम चाहिँ छैन पहिला जस्तो झन् है। सो त्यही हो। अनि इचु हेलो भन्छु हाई।
हाई भन्छु छोरा, हाई।
सो त्यही अनि काठमाडौँमा चाहिँ आउने बित्तिकै अघि एकजनाले फुत्त अगाडि गाडी छिराउनु थियो। यहाँ चाहिँ अलिकति मलाई गाडी चलाउनु चाहिँ एकदमै रिस्क लाग्छ क्या।
लापरवाही के अलि
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म जहिले पनि काठमाडौँ आउँदाखेरि बरु आउँछु, पठाउ चढ्छु, तर म यहाँको काठमाडौँमा गाडी चलाउन सक्दिनँ। सो यो गाडी पनि काठमाडौँ चाहिँ आयो, बट अब काठमाडौँ आइसकेपछि चाहिँ थन्केर बस्छ। सो म चाहिँ चलाउँदिनँ। हामी चाहिँ गयो भने पनि क्याबमा जान्छौँ बरु, नत्र यताउति गरेर बाइकहरूमा जान्छौँ, बट यसमा चाहिँ हामी जाँदैनौँ। सो लास्ट दिनमा मात्र जान्छौँ होला गए पनि है। अनि हामी चाहिँ काठमाडौँ आएको चाहिँ धेरै नै भइसक्यो, तर घुम्दा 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 म्यापको भरोसामा घुम्दा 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 जहाँबाट आएको त्यहाँबाट भन्दा टाढा परिसक्यो बाटो घुम्दा घुम्दा है। सो जे होस्, मैले मम्मीलाई चाहिँ आज बेलुका अब काठमाडौँ घुमाउनु लिएर आएको, अब सबैजना फ्यामिलीलाई नै होइन, किन भन्दा यति राम्रो ठाउँमा अब को घरिघरि आउन पाइन्न नि त, त्यही भएर म्यापको अघि त्यत्रो गरेर आइसकेको बाटो पनि फेरि यता तलतिर आएर कहाँबाट कहाँ आइपुग्यो आइपुग्यो आइपुग्यो।
पानी बिर्सेर घुमाएको
सो ज्वाइँ चाहिँ मेरो पछि पछि, म चाहिँ अघि अघि भएको छु। त्यो भएको कारणले गर्दा म चाहिँ अब ज्वाइँलाई नै कुरिरहेको छु यहाँ। म चाहिँ अब ज्वाइँसँग नै जान्छु गाइस। यहाँ चाहिँ फेरि बाइक कुदाइ आम्मामा रेस खेलाइ भन्दा चर्को हुँदो रहेछ है। सो देख्न सक्नुहुन्छ। अनि सो काठमाडौँमा चाहिँ फेरि एउटा कुरा चाहिँ के झ्याउ भने एकदमै बढी त्यो पेल्ने क्या मान्छेलाई, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक डर लाग्दो रहेछ चलाउनलाई। सो भोलिबाट चाहिँ म गाडी चलाउँदिनँ गाइज, म भोलिबाट पठाउमा हिँड्छु यो काठमाडौँमा, त्यही नै हो। अनि मुना मम्मी कस्तो लाग्दैछ तपाईँलाई मेरो ड्राइभिङ?
हजुर एकदम हजुरको भन्दा बढी चर्को ड्राइभिङ यहाँ हुँदो रहेछ। मैले त तपाईँलाई चर्को भनेर कराउँथेँ बाइक चलाउँदाखेरि घरमा।
नम्बर वान झन् एक नम्बर यतै
हजुर
एक नम्बर यता रहेछ।
दिदीलाई चाहिँ मैले फेरि गाडीमा दुबई पुऱ्याइदिनु लागेको छु क्या आज घुमाउँदा घुमाउँदा। अब दुबई एकछिनमा आइपुग्छ होला सायद है।
भोलि पर्सि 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 हो भन्दा पनि आजै पुऱ्याइदिनु आउनुभयो हजुरले फेरि।
बिना टिकट होइन बाबु। 7 तारिकको फ्लाइट थियो, आज बिना टिकट तारिकसम्म पुगिन्छ होला।
मैले फेरि अब 7 तारिकको फ्लाइट थियो, पुगिन्छ होला सायद घुम्दा घुम्दै।
गाडीमै भए पनि
ठिकै छ गाइज, अब केही छैन। अब त ज्वाइँ लिन आउनुहुन्छ, त्यहाँपछि हामी ज्वाइँसँगै जानुपर्ने हुन्छ। पिसाब चापेर यस्तो गाह्रो भएको छ, तर यहाँ गाडी रोक्न मिल्दैन क्या फेरि।
यो चाहिँ कुन भन्ने के भन्ने ठाउँमा हो त नि हामी चाहिँ फेरि।
अहिले हामी यो खोइ के हो के हो थाहा छैन।
ऊ त दाइले
अब ज्वाइँ लिन आउनु भइसकेको छ फाइनल्ली। हामी दुःख सुख गरेर चाहिँ है।
पछि पछि लाएर हिँड्यो,
सो ज्वाइँ चाहिँ उतै अगाडि अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ पछाडि पछाडि छौँ।
हामी पछि लगाइसक्यौँ।
अनि ज्वाइँले चाहिँ अब गाडी खगेर अलिकति सोलो कुदाइदिएको भए हुन्थ्यो। हामी चाहिँ अब भेट्दैन।
Turn left onto Namuna Marg.
म्याप कराएको कराइछ, म्याप देखेर डेन्जर रिस उठ्यो गाइज आज मलाई है। अब कुरा छोडिदिनु।
जहिले रोक्नु हुँदैन बिस्तारै हिँड्न।
सो अब ज्वाइँ चाहिँ अगाडि जानु भएको छ बिस्तारै।
तपाईँको मोबाइलबाट म्यापै डिलिट गरिदिनु।
अब म्यापै डिलिट गर्नु पर्ला जस्तो छ मैले।
नानी हामी यही पुलबाट आएको होइन, यही पुलबाट भनिरहेको छु कि मैले यो पुलमा रोक भनेर।
सो त्यही अनि हाम्रो ज्वाइँ चाहिँ अगाडि हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। यो होइन अघि आएको यो भाइरल पुल भयो, उता
Head southeast toward Dobihola Marga, then turn left onto Dobihola Marga.
दुईटा आयो मम्मी, दुईटा लोकेसनमा आयो फेरि।
Turn left onto Dobihola Marga, then turn left to stay on Dobihola Marga.
हेर्न त बोलेको बोलेको छु।
ल ठिकै छ, केही भएन गाइज, जसरी भए पनि हामी चाबेल पुग्नै छ हामीलाई होइन। सो अब ज्वाइँ अगाडि अगाडि जानुभएको छ।
Turn left to stay.
So त्यही अहिले भेट्छौँ।
बिस्तारै हिँड्ने के
Head south.
अब ज्वाइँ लिन आउनु भइसकेको छ फाइनल्ली, हामी दुःख सुख गरेर चाहिँ है।
पछि पछि
सो ज्वाइँ चाहिँ उतै अगाडि अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ पछाडि पछाडि छौँ।
हामी पछि लगाइसक्यौँ।
अनि ज्वाइँले चाहिँ अब गाडी खगेर अलिकति सोलो कुदाइदिएको भए हुन्थ्यो। हामी चाहिँ अब भेट्दैन।
Turn left onto Namuna Marg.
म्याप कराएको कराइछ, म्याप देखेर डेन्जर रिस उठ्यो गाइज आज मलाई है। अब कुरा छोडिदिनु।
जहिले रोक्नुहुन्छ बिस्तारै हिँड्न।
सो अब ज्वाइँ चाहिँ अगाडि जानुभएको छ बिस्तारै, म्यापै डिलिट गर्नु पर्ला जस्तो छ
तपाईँको मोबाइलबाट म्यापै डिलिट गरिदिनु।
नानी हामी यही पुलबाट आएको होइन, भनिरहेको छु कि मैले यो पुलमा रोक भनेर।
मैले। सो त्यही अनि हाम्रो ज्वाइँ चाहिँ अगाडि हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। यो होइन अघि आएको यो भाइरल पुल भयो, उता
Head southeast toward Dobhihola Marga, then turn left onto Dobhihola Marga.
दुईटा आएकै मम्मी, दुईटा लोकेसनमा आयो फेरि।
Turn left onto Dobhihola Marga, then turn left to stay on Dobhihola Marga.
हेर्नु त बोलेको बोलेको छु। ल ठिकै छ, केही भएन गाइज, जसरी भए पनि हामी चाबेल पुग्नै छ हामीलाई होइन। फाइनल्ली ओर्लिसक्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ साली भेना पहिल्यै टप्याक टुपुक।
स्वागत छ दाइ फेरि तपाईँलाई काठमाडौँमा।
ल धन्यवाद तपाईँलाई पनि एकदमै धेरै होइन। अनि कस्तो भयो बसाइहरू, ठिक छ नि होइन?
ठिकै छ दाइ, ठिकै छ।
सो अब गाडी चाहिँ यहाँ छ गाइज, अहिले चाहिँ देख्न सक्नुहुन्छ। सो गाडी चाहिँ हामीले यहाँ राख्नु पऱ्यो यस्तो खुल्ला ग्राउन्डमा। सो काठमाडौँमा चाहिँ अलिकति डर लाग्छ मलाई गाडीहरू त्यो अलिक खुल्लामा राख्नलाई, बट केही छैन, आजको लागि चाहिँ यहीँ म्यानेज गरौँ। भोलि चाहिँ अब यताउति गरेर चाहिँ हामी त्यो गाडी जहाँ धुन्छौँ त्यहीँ नै राखिदिन्छौँ। अनि म काठमाडौँ बसुन्जेल गाडी पनि निकाल्दिनँ गाइज, यो गाडी निकाल्नु भनेको सबभन्दा ठुलो पाप जस्तो लाग्छ मलाई काठमाडौँ बसेर चाहिँ है। सो त्यही हो। अनि अहिले चाहिँ अब यहाँ छ, आज यहीँ बस्छ मेरी माया। फोहोर हेर्नु त यस्तो फोहोरै फोहोर भयो पुरै है। सो त्यही हो गाइज। अनि यहाँ कहाँ गयो खै? सो सामानहरू चाहिँ म सामानहरू सबै हेर्नु है।
यहाँ हेरेछु, हेर्न त यहाँ मोबाइल कता राख्यो भने
सो यो चाहिँ म चाहिँ रेडबुल खाँदै आएको थिएँ बाटोमा, जे होस् रेडबुल खानुहुन्छ बाबु? थोरै खानु।
ठिक छ, मापसे गरिन्छ।
सो त्यही हो। अनि अब के गर्ने गाइज, निन्द्रा लाएर यस्तो गाह्रो हुन्छ, अनि थोरै रेडबुल खाएर आउनु भन्नु कि। यसरी मिरर चाहिँ फोल्ड गरिदिनु पर्ने हुन्छ, यसरी गरिदियो भने चाहिँ त्यो मिररमा आएर हान्दैन नि त्यो बेलुका फेरि केटाहरूले यस्तो नसा गरेर आएर प्ल्याट्ट हानिदियो भन्दाखेरि मेरो त जिन्दगी जान्छ नि, मलाई फेरि बाउले फेरि झुन्डाएर मार्छन् उसले। त्यो कारणले गर्दाखेरि केही गर्नु हुँदैन है। त्यही अनि सबै सामानहरू चाहिँ झिकिसकेको छौँ। अनि हामीलाई चाहिँ बाबुले ल्याउनु भएको थियो, बाबुले पनि एकैछिन झुलाउनु भयो हामीलाई। हामी पुरै काठमाडौँ मजाले घुमेर लास्टमा जहाँबाट गएको त्योभन्दा बढी लामो ठाउँ पऱ्यो हामीलाई है। सो त्यही
होइन तर उताको बाटो तपाईँहरू नजिकै बाटो आउनुभएछ।
हो, धन्न राम्रै आइएछ हो र।
मलाई चाहिँ बरु म चाहिँ घुमेर आउनु पऱ्यो नि, यहाँबाट उताबाट यताबाट यसरी घुमेर आउनु पऱ्यो नि त।
सो गाइज यहाँ लगेज देख्न सक्नुहुन्छ, ऊ अड्केको हेर्न म
यस्तै यही पिचमा त अड्क्यो
पिचमा त अड्केको गाइज है।
होइन।
सो जे होस् अब चाहिँ हामी आइयो भने दिदी, अब काठमाडौँ 2-4 दिन घुमेर अनि दिदीलाई चाहिँ हामीले टाटा बाई हान्नुपर्ने हुन्छ।
आइपुग्यो।
अब
बसाइ पनि धेरै चाहिँ हुने भयो।
बसाइ योपालि काठमाडौँको बसाइ पनि धेरै हुने भयो फेरि।
2 वर्ष पछाडि
कति बजी आउनु तपाईँ काठमाडौँ?
म लङ टाइम पछि नै आएँ। म 3 महिना 4 महिना अगाडि आएको थिएँ कि एकचोटि।
ए हो र। अनि यो 4 महिना अगाडि आउनलाई लङ टाइम भन्छन् अचेल
नै अब 4-5 मम्मी म इन्टरभ्यू दिन आएको, म त्यति बेलै हो आएको, त्यसपछि आएन।
हो र। सो त्यही हो। अनि मम्मी तपाईँ?
म पनि त्यति बेला सँगै आएको त म त पहिलोचोटि हो त्यति बेला।
ए ए ए यो सेकेन्ड टाइम हो मम्मी?
त्योभन्दा
ए ए सो त्यही हो गाइज। अनि मम्मीको चाहिँ यो सेकेन्ड टाइम।
म काठमाडौँ चाहिँ त्यस्तरी घुमेको छैन।
तपाईँ अनि बाबालाई छोड्ने बेला आउनु भयो भने तपाईँ?
बाबु गाडी त राम्रै लक गर्नु
हो र। अँ लक गरिसकेछु। केही छ सामानहरू?
नै छन त छैन त्यही पनि।
सो गाई होइन गाडीमा त अब त्यस्तो सामानहरू त्यति केही छैन, लक चाहिँ गरिसकेको छु मैले। त्यहाँदेखि अहिले एकछिनमा गएर यसो लकसक मिलाएर आउँछु म होइन। सो अब पहिला सबैजनालाई भेटौँ। अनि यामा लगेज नै पुरै हेभी हुँदो रहेछ यार, धन्न राम्रोसँग गुड्किँदो रहेछ क्या टायर चाहिँ राम्रो लाग्यो मलाई। अफ रोडिङ नि हान्दो रहेछ क्या टायरले फेरि। आया सो त्यही हो। अनि अब चाहिँ खोइ यो खोल्न त बाबु यसो ढोका जे होस् आइयो फाइनली यार, दुःख कष्ट गरेर है। अनि हाम्रो यहाँ कान्छी छोरी फेरि भेना छोड्नै सकेको छैनन् अहिले चाहिँ। भेना बाहेक अरू कोहीसँग नबस्ने रे। अब ठिकै छ, त्यस्तो भयो भने केही भएन।
भाइ ऊ त्यो चाबी ऊ त्यो उसमा झ्यालमा
आम्बो हेर्नु यस्तो आएर अनि झोला यहाँ हालिदियो नि त, ए भगवान्।
अझ मम्मीले फोहोरै भयो अरे
हामीले दिमाग नलगाएको के, त्यो प्लास्टिकहरू राखेर आउनु पर्ने थियो नि त। प्लास्टिक नराखिकन हतारमा आइयो, तर केही छैन, जाने बेला त त्यति धेरै झोलाहरू चाहिँ हुँदैन। यो गेटै खोल्नु नि बाबु।
जाने बेलामा त केही पनि हुँदैन।
यो सबै खोलिदिने।
अँ यहाँ बर्बाद हुन्छ नि यो त, जुन उचाल्न थाल्यो नि त, उचाल्न थाल्यो भने त जिन्दगी गइहाल्छ नि। मम्मी फेरि खोलिने यताबाट पो रहेछ। अनि अफरोडिङ हान्नु पर्ने हुन्छ है गाई चाहिँ।
टायर पङ्चर होला मेरो लगेजको।
होइन तर अफरोडिङ दामी हान्दो रहेछ। जाउँ ल अगाडि मम्मी हिँड्नु, ल हिँड्नु मम्मी, ल हिँड्नु हिँड्नु मम्मी हिँड्नु। गाइज फर्स्ट टाइम लक्ष्मीको घर ल्याउँदैछु मैले चाहिँ। यो चाहिँ यसो सलल जाँदो रहेछ कि जान चाहिँ। हजुर
बहिनीलाई
अहिले लिएर आयो हुन्छ अब। ल यतिको अब जाम, बिरामी छैन क्या, अब फलफुल ल्याउनु पर्दैन।
यस्तै भन्ने
सो त्यही हो। अनि खोइ त लक्ष्मी कहाँ गई?
वासरुम गएर चाहिँ के हो?
अँ त नि
सामान लिन गएपछि भने
वासरुम गयो।
जाऊँ न त, भित्र हिँड्नु नि त नि,
त्यो झोला त त्यहाँ राख, उता किचनमा बस्ने हो कि यता बस्ने?
यतै बसौँ।
यतै बसौँ न। हे किचनमा को बन्छ। सो फाइनल्ली आयौँ हामी चाहिँ लक्ष्मीको रुममा। म फेरि यो एक महिना पनि भएको थिएन गएको, बट एक महिनाभित्र नै म आइपुगेँ काठमाडौँ चाहिँ है। सो त्यही हो गाइज। अनि जे होस् हालत खराब भयो आज चाहिँ। अनि यसो ल मैले लाग्छ यहाँ आउनु यहाँ आउनु यहाँ आउनु न, आउनु त्यति बस्नु। यो चाहिँ बहिनी ज्वाइँको रुम, केही नै हुँदैन, आउनु मजाले बस्नु। अनि सो यता चाहिँ एलबी कलेक्सन देख्न सक्नुहुन्छ। सो लक्ष्मी चाहिँ कति बेला निस्किने हो, त्यो निस्किने कि त्यो टोइलेटै बसिरहने हो कि के हो, खास भेटघाट गर्नु पऱ्यो भनेको। बस्नु मम्मी, आऊ यहाँ आऊ,
इसु
इसु यहाँ आऊ। सो त्यही हो। अनि गाइज अब ज्वाइँहरू चाहिँ बाहिर त्यहाँ सल्लाह गर्दै हुनुहुन्छ, अब पानी सानी दिनु पऱ्यो, जेठान आएको छन्, सो हल्का दिनै पऱ्यो नि। हेलो, ए सोल्टी पानी ल्याउनु है, यसो दिउँ न होइन, के छ र।
फोन है सामान किन्छ नि बाटोमा।
आउने नि एकचोटि बाबा।
ए बेबी बेबी।
ल फाइनल्ली लक्ष्मी चाहिँ आइसकेँ।
के कसरी ल्याइदिउँ कि भनेर अरे।
ए ल नमस्कार, भ्लगमै भेट भएको छ फेरि यसको र मेरो चाहिँ के छ।
किन जुचाउँदैछ र मसँग?
सो गाइज म चाहिँ अब भिडियो गर्दै आएको थिएँ, यो नि भिडियो गरिरहेको छु, मलाई थाहा थिएन नि त।
हुन्छ।
ठिकै छ नि।
सो त्यही हो गाइज, अनि फाइनल्ली आइयो जे होस्।
हेर न कोही कोही त नबोलेका यस्तै मान्छेहरू
लक्ष्मी चाहिँ उता सामानहरू लिन गएकी रहेछ, अनि दिदीलाई पनि अब उता अब मिटअप गर्दैछन् दुईजना चाहिँ, देख्न सक्नुहुन्छ यहाँ टक्क होइन।
के हो बाह्र बोल्दै नबोलेका।
बिचरा जस्ताको तस्तै,
जस्ता तस्तै ढेँडाले यस्तै हो मम्मी।
जस्ताको तस्तै हेर्नु त।
म जस्तो त्यस्तै हो, जस्तो त्यस्तै देख्नुभयो।
कोही
अनि त्यो चिन्नुभयो के भन्नुभएको उहाँले?
अवस्था।
सो त्यही अब पानी खानुपर्ने छ बोलाएर।
मेरो मम्मी हो, म यो मम्मी।
म चाहिँ अब अरू खाना खाएको यता त्यो भ्लग चाहिँ गरिनँ, अनि आज त्यति राम्रोसँग भ्लग गर्न पनि पाइनँ, किन भन्दा अलि दिन मैले भ्लग नगरेको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ बोलीहरू रोकिरहेको छ, अनि भ्लगमा केही बोल्न सकिरहेको छैन, केही कुराहरू ग्रोअप भइरहेको छैन। त्यसको लागि तपाईँहरूसँग म क्षमा प्राप्ति के अरे माग्न चाहन्छु होइन। त्यही हो गाइज। अनि अब चाहिँ ज्वाइँ र म चाहिँ यता सुतेको छौँ, अनि मम्मीहरू चाहिँ उतापट्टि रुममा सुत्नु भएको छ। सो यो रुम चाहिँ म र ज्वाइँको मात्र हो। सो म जहिले पनि काठमाडौँ आउँदाखेरि चाहिँ म र ज्वाइँ चाहिँ यहीँ नै सुत्छौँ है। अनि जे होस् आजको दिन पनि एकदमै स्ट्रगल फेस गरेर हामी काठमाडौँ आयौँ। अनि सो नितु र दिदीको बिछोडमा पनि एकदमै नरमाइलो लाग्यो है। अब सो अब यता अर्को छुट्टै बिछोड छ फेरि। सो दिदी पनि जानुहुन्छ नि त। अनि सो भोलि चाहिँ हामी काठमाडौँ अलिअलि घुम्छौँ, अनि काठमाडौँ अलिअलि घुम्छौँ, अनि घुमेपछि चाहिँ अनि भोलि चाहिँ दिदीलाई अलिअलि काठमाडौँ घुमाएर पर्सि पनि घुमाएर निको पर्सि चाहिँ बिहानै मन्दिर लगेर बेलुका चाहिँ हामी फ्लाइटको लागि उडाउँछौँ दिदीलाई चाहिँ है। अनि जे होस् एकदमै रमाइलो भइरहेको छ। अब काठमाडौँको सुरु दिनमै आउँदाखेरि खानासाना खाइयो, अनि सबैजना एकछिन गफ पनि गरियो अलिअलि, अनि रमाइलो पनि भयो। अनि सो मेरो अब फ्यामिलीमा एकजना नयाँ मेम्बर पनि आउँदै हुनुहुन्छ, मेरो बुढीको त भयो भयो, अर्को मेम्बर पनि आउँदै हुनुहुन्छ। सो त्यो मेम्बर चाहिँ तपाईँहरूलाई म पछि इन्ट्रो गराइहाल्छु होइन, पछि तपाईँहरूलाई एकैचोटि सरप्राइज देखाउँछु, बट अहिले चाहिँ म केही पनि देखाउँदिनँ म तपाईँहरूलाई है। अनि सो म काठमाडौँ चाहिँ आइसकेको छु गाइज। अब काठमाडौँमा म तहल्का पिट्छु, म एकदमै रमाइलो, एकदमै फन, एकदमै दामी गर्छु। अनि दाइको अब धेरै कुराहरूमा चेन्जेसहरू पनि आउनेवाला छ। अनि सो हजुरहरूलाई भिडियो चाहिँ आज चाहिँ के कस्तो लाग्यो, माया लाग्यो लागेन, दाइले गरेको भिडियोमा अलिकति अड्किरहेको छ, एकदमै नराम्रोहरू भइरहेको छ भने please comment down every one है, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि म अलिकति इङ्ग्लिस बोल्न थालेँ कि अझै, किनभने अब इङ्ग्लिस सिक्नुपर्ने रहेछ कि, अब भोलि अब मलाई जसले नि इन्टरभ्यू दिनु सक्छ नि त इङ्ग्लिसमा, त्यही भएर। अनि है त्यही हो। अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लागिरहेको छ कमेन्ट, लाइक, कमेन्ट, सेयर, अनि 5 लाख पुग्न लागेको छ, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यत्रो दुःख गरेर तपाईँहरूले एउटा बटन थिचिदिएको भए मलाई कति आनन्द हुन्थ्यो। सो त्यही हो, आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.